समयअनुसार बिहानको 6 बजेर 11 मिनट गएको छ गाइस। हामी चाहिँ अहिले सुनसरी इनरुवा आइपुगिसकेको छौँ। अब चाहिँ केही समयमा हामी चाहिँ इटहरी झुम्का पनि पुग्नेछौँ है त गाइस। अहिले चाहिँ बिहान भइसकेको छ, पुरै उज्यालो। बाहिरको तापक्रम पनि खासै त्यति गर्मी छैन अहिले गाइस, शीतल शीतलै छ यहाँ चाहिँ। फाइनली गाइस, अहिले चाहिँ हामी इटहरी इनरुवा आइसकेको छौँ। अब चाहिँ करिब करिब 5 मिनटको, 5-10 मिनटको अवधिमा चाहिँ हामी चाहिँ झुम्का पुग्नेछौँ है त गाइस। ल, बिहानको समय छ, हेर्नुहोस् सूर्य उदाइरहेछ यता। ल, हाम्रो ड्राइभर दाइले पनि मजाले चलाइरहनु भएको छ। उहाँ चाहिँ सिफ्ट चेन्ज भइसक्नु भएको छ।
भिडियो बनाउँदा त कस्तो लाग्दैन हौ
नाइट। हजुर।
लाग्दैन हिँड्छ।
अन्त है त गाइस।
बुद्धि तामाङको भाइ हो।
ल, उहाँ बुद्धि तामाङ दाइ, तपाईँ चाहिँ दिपेन्द्र सिंह ऐरी होइन? ल, सेम टु सेम हाम्रो दिपेन्द्र सिंह ऐरी ब्याटम्यान्स अलराउन्डर जस्तै हुनुहुन्छ उहाँ।
बुद्धि तामाङको भाइ।
ल है त, हो, तपाईँलाई पहिलो लुकमै त्यो लाग्यो नि त, दिपेन्द्र सिंह ऐरी नै आइपुग्नु भएछ क्या दुबईबाट उडेर होइन।
बुद्धि तामाङजी।
ल, उहाँको चाहिँ यति छिटो आइपुग्छ जस्तो चाहिँ लागेको थिएन है मलाई। झापासम्म जान बरु टाइम लाग्थ्यो बरु होइन, यहाँ चाहिँ छिटै छिटै हुन्थ्यो है, टायर नबिग्रेको भए त है।
आज घरमा आएर
टायर नपरेको चाहिँ हामी चाहिँ अझ योभन्दा पनि छिटो आइपुग्ने थियौँ गाइस। फाइनली गाइस, हामी चाहिँ अहिले आइपुगिसकेको छौँ झुम्का है गाइस। ल, चाँडै आइपुगेको छ बिहान है। के छ त अनि गाइस बिहान गुड मर्निङ है गाइस। ल, भान्जाहरू पुरा निन्द्रा अब बिहा गरेर ल्यायो सबै के सामान गोपालबाट। ल, हजुरलाई धेरै धेरै धन्यवाद है। ल, फेरि फेरि भेटौँला है त। ल है त, ल ल, सबैजना धन्यवाद। ल गाइस, टाटा बाई बाई, फेरि भेटौँला है त। मामा घरसम्म पुग्नलाई चाहिँ हामी यहाँ अटो रिक्साको सहायता लिनुपर्ने हुन्छ र अटो रिक्सा मार्फत चाहिँ हामी चाहिँ जानेछौँ। केही समय लाग्नेछ फेरि घरसम्म पुग्नलाई चाहिँ यहाँ चाहिँ मेन हाइवेदेखि है त गाइस। कति समय लाग्छ भन्छ अब घरसम्म पुग्नलाई? ल, थाहा छैन क्या यार, ल भन।
म भन्ने मनिन्द्रको तालमा छु, ल बाई बाई।
ल, धन्यवाद हजुरलाई। ल गाइस, अब हाम्रो चाहिँ यहाँ बार्गेनिङ हुँदैछ गाडी भाडा के छ कति कति।
लाग्ला जम्मा जम्मी एक घन्टा।
लाग्दैन, आधी घन्टा पुग्छ। गाइस, अब हामी चाहिँ घरतर्फ जाँदैछौँ झुम्कादेखि। कति मिनट लाग्छ घरसम्म पुग्न?
बाटो अप्ठ्यारो छ।
ए ल, हेर त। गाइस, पिच बाटो फेरि हामी आएछौँ। अब चाहिँ सर केही समयमा पुगिनेछ मामा घर है त गाइस। पिचको बाटो हेर्नु त धान खेतहरू, धानहरू पाकिरहेछ, शीतहरू मजाले परेछ, जाडो महिना लाग्दैछ बिस्तारै बिस्तारै।
आइपुग्नु लाग्यो। यहीँ पिँडारीमा आइपुग्न लाग्यो।
ल फाइनली गाइस, हामी चाहिँ मामा घर पनि आइपुग्यौँ। मामा दर्शन, माइजू दर्शन। ल है गाइस, हाम्रो मामा माइजू चाहिँ हामी आउने बाटो हेर्दा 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 आँखै दुखिसक्यो उहाँहरूको होइन। ल, यहाँ खोल्न मिल्छ उता? ए ल ल ल भान्जा बाबुहरू, ल ल ल ल, कति हुन्छ हुन्छ, फेरि फेरि भेटौँला है त। ल ल ल गाइस, मामा घर आइपुग्यो। ए ऊ मोबाइल झऱ्यो भेना। मामा दर्शन हुन्छ, ल पछि भेटौँला है त। ल ल ल, हेर्न सक्नुहुन्छ मामा घर, दिदी प्रतिमाको घर। ल है त। धानबारी आमा सानो सानो बाछी कति राम्रो। यता चाहिँ बाख्राको पाटो कराउँदै होला। के हो, बिहान भयो, बाहिर निस्कनु। किन डरायो? किन डरायो? डराउँछ। चिया खाने बेला भएको हो। ल है त गाइस, अब चाहिँ हाम्रो मामा घरमा चिया खाएर स्वागत हुने भयो गाइस। ल, यहाँ मेरो लागि नै हो भने, प्रतिमा दिदीको लागि हो भने यहाँ भ्लग बनाउनु पर्छ नि त। चाहिँ बिहानको चिया पिउँदैछौँ है त। अब यहाँ मामा घरमा टक्क।
गाईको के भन्छ अरे, बेरुवा कि के अरे, पत्रे, पत्रे, पत्थरीमा आएर पत्रे भने जस्तै। पाठो कि पाठी हो? ल कत्रो पाठी। ओहो कहाँ चाहिँ ठुलो होला।
जानु पछाडि गाई बस्छु सबैको मामा घरको बनाएर हालिदिनु।
अँ अघि हालिदिइसकेँ, अघि लिइसक्यो। ल गाई
डर लाग्छ।
कानमा राख न, कानमा, कान। बाख्राको पाठो ओ कराएको हेर।
यो साथी अरे, यहाँ माइजूको साथी।
ए माइजूको साथी चाहिँ हो। ल गाइस मेरो छोरीले चाहिँ आज साइकल चलाउँदैछ गाउँमा आइपुगिसकेपछि है। ल है हेर्नु है गाइस, लेडिज साइकल जमानाको। ल यता ब्रेक छैन हो, त्यसरी हान्ने हो नि त, पहिला पछाडिको हान्ने। बाख्राको पाठो र गाईको बाछी खेल्दैछ। ल कस्तो मजा। हेलो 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 गाइस, ल हामी चाहिँ अब राम धुनी होइन मामा, राम धुनी अनि भगवान्को दर्शन गर्न मन्दिरतिर घुमघाम गरेर यसो मामा भान्जी छोरी भान्जा ल उहाँ दाई ल सबैजना हामी चाहिँ अब अटो रिक्सामा टक्क लाएर सिटी सवारी गरेर चाहिँ हामी चाहिँ राम धुनी राम मन्दिर राम भगवान्ले तपस्या गर्नुभएको ठाउँमा चाहिँ हामी घुमघाम गरेर चाहिँ आउनेछौँ गाइस।
हो राम्रो नि, हामी भगवान्को दर्शन गर्न जाँदैछौँ। ए ठिकै छ र मामा यहाँ, म
तपाईँहरूलाई पनि उताको भ्लग देखाउनेछु है त गाइस, के छ कस्तो।
होइन ठिकै छ।
म पनि फर्स्ट टाइम जाँदैछु र मामाले हामीलाई चाहिँ घुमाउनु लिएर जानुहुँदैछ त गाइस सिटीमा है त।
मामा यहाँ, म यहाँ, ठिकै छ।
बस बस बस।
हामी मोटे गाडी उड्छ।
ल गाइस हामी जाँदैछौँ है अब चाहिँ राम धुनी दर्शन गर्न। रेडी 1 2 3 गो सर ल है गाइस। अघि बिहान सर आयो, अब अहिले दिउँसो सर जायो खाना खाएर। आमा हावा छ नि खतरा।
हाम्रो गाउँको माउली गाउँको घरमा है।
मिठो रहेछ के हो, अस्ट्रेलियाको हावा हो क्या हो? अस्ट्रेलियाको हावा खाए खाने है।
हो अस्ट्रेलिया हो नि, रामधुनीको हावा खाइरहेको छ। सर हामी ल खुल्ला वातावरण खुल्ला हावा खाँदै चाहिँ हामी जाँदैछौँ है त गाइस, राम धुनी दर्शन गर्नलाई त गाइस। यस्तै छ गाउँ, बेसी सहर यस्तै छ, गाउँतिरको हावापानी यस्तै छ, रमाइलो छ है गाइस। सरल है गाइस, 20 मिनट 30 मिनट लाग्छ है।
हजुर लाग्छ लाग्छ।
ल गाइस हामी चाहिँ अब करिब करिब 20 देखि 30 मिनटको यात्रामा रहनेछौँ। राम धुनी मन्दिरसम्म दर्शन गर्न गइरहेछौँ हामी है। त्यहाँ चाहिँ घुमघाम पनि गर्नेछौँ र हामी पिडारी चोकदेखि चाहिँ करिब करिब 20 देखि 30 मिनटको यात्रामा रहनेछौँ। निरन्तर हाम्रो यात्रा चाहिँ जारी छ है त गाइस। ल यहाँ हाम्रो धानबारी दिदी भेनाजुहरूको धानबारी यता होला।
तपाईँहरूको यो यहाँ काट्न आउनु
यहाँ काट्न आएको थियौँ हजुर हजुर दुई वर्ष अगाडि धान काट्न आएको थियो, अहिले पाकै रहेन रहेछ र अब काट्नु नपर्ने अवस्था रहेछ।
यो हो धान यो। यो
योपालि चाहिँ बचियो, तर ठिकै छ, रमाइलो हुन्थ्यो, रमाइलो चाहिँ टिकटक बनाइयो 2 वर्ष अगाडि चाहिँ। योपालि भ्लग बनाऊ भनेको धान काटेर अब धान पाकेर रहेन रहेछ। ल गाइस, ल गाउँको बाटो नागबेली बाटो कति रमाइलो छ। ल गाइस उहाँहरू चाहिँ यहाँ पुरा शीतल घामहरू शीतल घाम। ल हाम्रो चाहिँ अब ग्राभल रोड सुरु भयो गाइस है त।
अलिकति अलिकति
ल रमाइलो छ है गाइस। हामी अब समुदायभित्र चाहिँ छिरिसकेका छौँ। यहाँ चाहिँ बाख्राहरूले बाटो हाम्रो छेकिरहेछ।
ओ भलक भलक
ल ल यहाँ हेर त,
कस्तो राम्रो आमा।
डनै हो नि उहाँ चाहिँ जङ्गलतिर छ त
लोकताको घन्टी बजाएपछि सबै
यो पहिला यहाँ छन् मृगहरू छ त, मृगहरू छ,
वन्यजन्तुहरू पनि होला नि होइन, मृगहरू छ है।
कहाँ
अजिङ्गरहरू छ।
अब कहाँ देखिन्छ त्यो त, लुकेर बसिरह होला नि। गौशाला है त गाईहरू। ल यहाँ बाँदर पनि देख्न सक्नुहुन्छ। ल हनुमान भगवान्, ल वरिपरि बाँदरहरू। ल
यता पहिले थियो, अहिले अब यताबाट ठुला मन्दिरकोमा आउँछ, गेट यो प्रवेशद्वार यहाँबाट।
ए ए प्रवेशद्वार चाहिँ यता है, ऊ वरिपरि छ त, पारी भयो।
हजुर अगाडि आउँछ
ल ल गाइस श्री राम धुनी मन्दिर प्रवेशद्वारमा आइपुग्यो है गाइस। ल हामी चाहिँ फाइनल आइपुगेका छौँ। ल गाइस हामी चाहिँ राम धुनी प्रवेशद्वारमा चाहिँ ठ्याक्कै आइपुगिसकेका छौँ है गाइस। अब चाहिँ हामी भित्रतिर जाँदैछौँ। ल फाइनल गाइस हामी चाहिँ अब प्रवेश गरियो राम धुनी मन्दिर। जय श्री राम, जय जय राम, जय श्री गरियो राम मन्दिरभित्र।
यहाँ चाहिँ ए बाँदरहरू पहिल्यै एट्याकमा। ल उताबाट गाई गौमाता पनि आउँदै हुनुहुन्छ, गौमातालाई पनि यसो ढोकिहालौँ। ल राम धुनी मन्दिर। ल ल यहाँ परेवा, ल परेवाहरूलाई चामल दिँदै हुनुहुन्छ मामाहरूले। भात छ, कुकुर पनि छ, सेलरोटी। ल गौमाता, ल खुवाउने ऊ त्यहाँ टोक्दैन, कहाँ टोक्छ। ल गाइस हामी चाहिँ राम धुनी मन्दिर प्रवेश गरिसकेका छौँ।
हान्दैन हौ खाना, बिस्तारै झन्डै अम्लै टोकिदियो।
यहाँ चाहिँ अब हो र
ए अरू पनि खान, अरू
अरू
धेरै छ अहिले, धेरै छ। ल
अहिले अरू पनि छन्।
सुनसरी जिल्लामा अवस्थित राम धुनी मन्दिर है त गाइस, यहाँ चाहिँ मेन मन्दिर।
पहिले मेनलाई चाहिँ पूजा गर्नु।
ल शिवलिङ्ग।
शिवलिङ रथको पाङ्रा, रामले कुदाउने रथको पाङ्रा है यो।
ल ओ र ल ल ल यो चाहिँ राम भगवान रथ यात्रा गर्दाखेरि
यो 12 जनाले उठाउन सक्ने यसरी भनेको नि, यसरी यसरी क्या,
त्यसो भन्नु हुँदैन, यसो उम्यालो भनेको।
ल
यसरी अम्लाले भनेको।
राम धुनीमा जय श्री राम। ल है त गाइस, जय श्री राम, जय हनुमान, जय श्री राम, जय जय राम, जय श्री राम, जय जय श्री कृष्ण राधे माता र है त। जय श्री राम, जय श्री राम, जय। अँ त्यही त। ल यहाँ सब हनुमान भगवानको जस्तो छ मूर्ति। ल मङ्गल मूर्ति गणेशाय नमः। ल है जय राम, जय श्री राम, जय जय राम, जय श्री राम। त सीता माता वन है। तर राम मन्दिरभित्र चाहिँ हामी प्रवेश गरेको छौँ, यहीँबाट लिइहाल्छु। ल भित्र लिन मिल्दैन होइन। ल गाइस, ल ल ल ल ल ल ल यहाँ चाहिँ मिल्दैन है।
मिल्दैन, त्यही पनि भन्नुहुन्छ यहाँको फोटो नदेखाउनु।
जय श्री राम। देख्न सक्नुहुन्छ उहाँ सीता माताको हो मूर्ति होइन,
सीता माता होइन, के भन्नुभयो के अन्नपूर्ण माता।
अन्नपूर्ण माता। उहाँ चाहिँ अन्नपूर्ण माताको चाहिँ मन्दिर अहिले चाहिँ उद्घाटन भइसकेको छैन र आउँदो
माघमा उद्घाटन हुन्छ अरे, अहिले भएको छ।
यो चाहिँ सीता पोखरी है, सीताले नुहाएको पोखरी हो।
माघमा चाहिँ उद्घाटन। सीता पोखरी, सीता पोखरी है।
सीता यो त कैयौँ कति धेरै भयो नि, भन्न सकिन्न।
कति वर्ष पुरानो भन्न सकिन्न है। ल ठिक छ। यहाँ चाहिँ बाँदरहरू देख्न सक्नुहुन्छ। पिपलको रुख पनि धेरै पुरानो वर्षदेखिको रहेछ। यहाँ चाहिँ बेल पनि होइन मामा, बेलको पत्ता चाहियो भने ठ्याक्कै यहीँनिर होइन। ल बेलको रुख पनि रहेछ। बेल विवाह गर्छ, बिहेमा पूजामा हरेकमा चाहिन्छ नि। मुक्तिनाथ दर्शन गर्दाखेरि जस्तै 122 होइन, 122 धारा, 108 धारा यहाँ चाहिँ अब आउँदो माघ महिनामा चाहिँ उद्घाटन गर्ने रहेछ है। अहिले चाहिँ उद्घाटन भइसकेको छैन र कम्प्लिट पनि भएको छैन, बनिसकेको छैन। ल यहाँ बाँदरले बच्चा सच्चा लिएर यहाँ लट्ठी नदेखाएपछि एकदम बिजोकै हुन्छ। यहाँ त खाना खोसेरै खान खोज्छ। बाँदरलाई चाहिँ यहाँनिर सेल दिँदै हुनुहुन्छ उहाँ दाइले।
बच्चा ल्याएर छोडेको।
मामा भनिदिनु पऱ्यो केही बारेमा सुनसरी खोलाको विशेषता।
सुनसरी खोलाको विशेषता भन्नु
सुनसरी खोला भनेको त अब मैले जान्दा त अब नाम सुनसरी खोलै भनिरहेको थियो होइन।
हजुर हजुर
यस खोला मार्फतै अब सुनसरी जिल्ला भनेर नामाकरण पनि गरेको हो भने यो चाहिँ परापूर्वकालदेखि नै
हजुर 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 हजुर।
किंवदन्ती छ।
अनि राम भगवान् चाहिँ स्नान गरेर चाहिँ
राम भगवान् चाहिँ यहाँ स्नान गरेर
हजुर
यहाँ स्नान गरेर यहाँ चाहिँ कपडा सपडा फेर्नु भएको भन्ने
यहाँ उहाँले लुगाहरू फेरेर अनि उहाँ गएर चाहिँ आगो बालेर तापेर सीतालाई नुहाउने पोखरी पनि एउटा उहाँ बनाइदिनु भएको पोखरी, जुन अघि हामीले अन्नपूर्णको मूर्ति खडा गरेर राखिदिएको छ त्यहाँ।
कपडा फेरेर यहाँ चाहिँ हजुर अन्नपूर्ण कि के म भन्नुभयो मूर्ति। हजुर हजुर हजुर।
उद्घाटन चाहिँ अब माघमा माघ महिनामा हुँदैछ।
आउँदो माघ महिनामा चाहिँ माघ 1 गते नै होला जहाँसम्म लाग्छ।
108 धारा र अन्नपूर्ण माताको मूर्तिको उद्घाटन
हजुर हजुर
माघ 1
माघमा हुँदैछ।
माघ 1 गते।
गते हुँदैछ।
माघ
जस उहाँ अति नै चिसो पानी र चिसो मौसम पनि जाडो हुने कारणले गर्दा चाहिँ र उता चाहिँ रामदेव घाट होला सायद होइन। र यहाँ चाहिँ खोलाको पानी अझै पनि सप्तकोशी हुँदै सुनसरी खोला नामाकरण गरिएको छ। एकदम राम्रो सफा छ, पानीको कलर पनि अलग्गै। यो सानो सानो माछा पनि देख्न सक्नुहुन्छ, माछा पनि छ है। खोला चाहिँ आफ्नै तालमा सङ्लो पानी बनेर बगिरहेछ है। ल है त गाइस, हामी चाहिँ अब यहाँबाट हामी फेरि उतैतिर फर्किनेछौँ होइन त।
मन्दिर
हजुर अँ
सानो सानो
अब यहाँ माछाहरू पनि छन् नै छन् त।
पानी भएपछि त माछा त यहाँ चाहिँ के यो पुल पनि थियो कि क्या पहिला?
पुल थियो पहिले भत्किएको।
पहिले पनि न त।
ए बाढी आएर है बर्खामा। ल राम धुनी नै मन्दिर त हो नि होइन।
रामधुनी त्यही हो।
ल अब हामी चाहिँ यसो मन्दिर दर्शन गरेर घुमेर हामी निस्किनेछौँ। ल है त गाइस, ल जाउँ त। ओ आउँदैछ बाँदरहरू। यहाँ चाहिँ केही वर्ष अगाडि काठमाडौँमा अलिकति बाँदरको बिगबिगी धेरै भएको कारणले गर्दाखेरि होला काठमाडौँबाट एक ट्रक बाँदर चाहिँ यतातिर यो रामधुनी जङ्गलमा चाहिँ मन्दिरमा चाहिँ छोडिएको छ, काठमाडौँबाट लिएर आएर। देख्न सक्नुहुन्छ सबै काठमाडौँबाट ल्याएको बाँदरहरू यहाँ चाहिँ।
रोटी पनि नखाएको हेर।
ल अन्त गाइस, यस्तो वन जङ्गल सुन्दर शान्त घना जङ्गलभित्र श्री राम भगवानको मन्दिर स्थापना गरिएको छ। ल हजारौँ लाखौँ वर्ष पहिला। ल गाइस, हामी चाहिँ अब सुनसरी नदीबाट चाहिँ भगवान् श्री रामले चाहिँ नुहाउनु भएको, स्नान गर्नुभएको ठाउँदेखि हामी चाहिँ फेरि रामधुनी मन्दिरतर्फ फर्किएका छौँ। ल अब चाहिँ उता पनि दर्शन गरेर अनि हामी यहाँ